चारजनाले कराउँदैमा, केही मान्छेहरूले सडक आन्दोलन गर्दैमा, राजा ल्याउँछु भन्दैमा चाहिँ यो हुनेवाला छैन र सम्भव पनि छैन। यसको जति पनि मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ हरेक कुरामा राजनीतिक, आर्थिक, धार्मिक, शैक्षिक, सांस्कृतिक कुराहरूमा चाहिँ विचलन गरिदिएको थियो। उनीहरूको सर्वस्व अस्तित्व, हक अधिकार नै चाहिँ लुटिसकेको अवस्थाहरू थियो। त यही मुद्दामा चाहिँ हिजो उहाँले चाहिँ व्यक्तिगत रूपमा लड्नुभयो हैन। व्यक्तिगत रूपमा लड्दै गर्दाखेरि यो देशमा चाहिँ हिजो राजाहरू हैन, जो महेन्द्र, वीरेन्द्र, उहाँहरूलाई पनि उहाँले चाहिँ व्यक्तिगत रूपमा भेटेर पनि उहाँले आफ्नो कुराहरू राख्नु भएको थियो। अब यो देशमा चाहिँ राजतन्त्र अथवा निरङ्कुश एकतन्त्री शासन व्यवस्थाले यो मुलुक बन्दैन, यो देशको जनताहरूको अधिकार सुनिश्चित हुँदैन। त्यसले गर्दाखेरि अब यो देश बनाउनको निमित्त, यो देश आमूल परिवर्तन गर्नको निमित्त र यो देशमा सबै समुदायहरूले हक अधिकार पाउनको निमित्त र सबै समुदाय सम्प्रदायको अस्तित्व सुनिश्चित हुन गर्नको निमित्त चाहिँ लोकतन्त्र नै चाहिन्छ भन्ने खालको उहाँले कुराहरू व्यक्तिगत रूपमा पनि ती राजाहरूसँग राख्नुभएको थियो। र त्यति मात्रै नभएर उहाँले चाहिँ 1985मा एउटा नेपाली राजनीतिमा अदेखा सचाइ भन्ने पहिलो प्रकाशन उहाँले गर्नुभयो।
उहुँ, उहुँ,
त त्यो नेपाली राजनीतिमा अदेखा सचाइ भन्ने किताबले चाहिँ एकदमै ठुलो विस्फोट ल्याइदियो।
उहुँ,
त्यो चाहिँ यति शक्तिशाली हैन रहेछ कि त्यो किताबले चाहिँ सबैको मन मस्तिष्कमा हिजो चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाले जुन एउटा वाक स्वतन्त्रताको कुरा, फ्रिडमको कुराहरू भयो हैन, हिँड्ने डुल्ने बोल्ने सम्पूर्ण अधिकारहरू बन्देज गर्दा गर्दै पनि उहाँले त्यो पञ्चायत कालमा त्यसरी राजाहरूले शासन गर्दै गर्दा चलाउँदै गर्दाको अवस्थामा पनि उहाँले किताब छापेर दिइसकेपछि सबै एउटा मान्छेमा चाहिँ एउटा अब लोकतन्त्र चाहिने रहेछ भन्ने कुरा चाहिँ भित्रभित्र उहाँहरूले बुझ्नुभयो होइन।
उहुँ, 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 उहुँ,
अनि त्यस पछाडि चाहिँ फेरि उहाँले दोस्रो 1988मा चाहिँ उहाँले दोस्रो प्रकाशन गर्नुभयो होइन। त्यसै बेला नै उहाँलाई चाहिँ जेल दोस्रो प्रकाशन को फोटोकपी मागिसकेपछि उहाँलाई चाहिँ जो अघि पनि मैले भने त्यो प्रकाशन दोस्रो प्रकाशनको फोटोकपी मागेर त्यो राजाहरूले हेरिसकेपछि चाहिँ अब साम्प्रदायिकताको कुरा, राजगद्दीको कुराहरू अब गोपाल गुरुङले ताकेछ भन्ने खालको कुराहरू नै त्यो मुद्दालाई नै अगाडि सारेर उहाँलाई त्यसो गरिएको हो होइन।
उहुँ।
तर अब चाहिँ वास्तवमा यो अहिले जुन उहाँले जुन मुद्दा त्यतिखेर व्यक्तिगत रूपमा भन्नुभएको थियो होइन, र पछि चाहिँ अब अहिले चाहिँ अब अघि पनि भने 1 जनवरी 1989 भनौँ न होइन, त्यस पश्चात चाहिँ अब जुन जेलबाट उहाँले जन्माएर जुन सङ्गठन लिएर आइसकेपछि चाहिँ अहिले चाहिँ अब व्यापक रूपमा होइन सङ्गठन अगाडि बढिराखेको अवस्थाहरू र अब पक्कै पनि फेरिको दिनहरूमा चाहिँ अब आउने दिनहरूमा चाहिँ आउने इलेक्सनहरूमा चाहिँ पक्कै पनि सङ्गठनले चाहिँ विजय हासिल गर्छ नै भन्ने हामीले विश्वास।
फेयर अनलाइन टिभी हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसनको सचिव मणिपापु लिम्बुज्यूलाई। आज हामी उहाँसँग रहेर नेपालमा अहिले भइराखेको समसामयिक राजनीतिक विषयमा र मङ्गोल नेसनल अर्गनाइजेसनको धारणाको बारेमा चाहिँ एक खालको चर्चा, एक खालको बहस गर्नेछौँ। यतिखेर भने तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि मणिपापु लिम्बुज्यूलाई। यतिखेर उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
सचिवज्यू, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ साङ्गठनिक काममा पनि विशेष गरेर नेपालको पूर्व क्षेत्रमा आफ्नै गृह जिल्लातिर अलिक बिजी व्यस्त र पर्सनल काममा पनि हल्का अल्मलिएर बस्नुपर्ने भइरहेछ र पूर्वतिरै रहेको छु। र आज चाहिँ विशेष कामले गर्दाखेरि म केन्द्रीय कार्यालयसम्म आइपुग्नु पर्ने अवस्था भएर म आएको छु।
सचिव छु, यतिखेर भने देशमा सनसनीपूर्ण तरिकाले एक खालको हल्ला चलिराखेको छ, एक खालको विभिन्न आन्दोलनहरू जुन देशमा चाहिँ राजा आऊ देश बचाऊ भन्ने खालको नाराहरू घन्किराखेको छ, सडकहरू तताइराखेको छ होइन। के साँच्चै नै नेपालमा राजतन्त्र, राजसंस्था, राजा फर्किने सम्भावना छ त? तपाईँहरूको धारणा चाहिँ के छ यसमा?
यो चाहिँ दिवा सपना जस्तै हो, किनकि यो राजतन्त्र अन्त्य गर्नको निमित्त यो निरङ्कुश एउटा साम्राज्यवादी यो एकदलीय शासन व्यवस्थालाई अन्त्य गर्नको निमित्त र यो देशमा लोकतन्त्र पुनर्स्थापना गर्नको निमित्त अथवा लोकतन्त्र ल्याउनको निमित्त चाहिँ हिजो नेपाली जनताले धेरै दशक, 7 दशकभन्दा बढी सङ्घर्ष गरिसकेका छन् र एमएनओको तर्फबाट पनि हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले व्यक्तिगत रूपमा 1972 र साङ्गठनिक रूपमा आज 35-36 वर्षबाट नै उहाँले यो देशमा चाहिँ अब राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर उहाँले हिजो लड्नुभएको थियो र त्यसको बावजुद आज चाहिँ हिजो जुन महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन कुरा चाहिँ हिजो उहाँले घोषणा गर्नुभएको थियो अथवा बोल्नुभएको थियो होइन, अहिले चाहिँ त्यो पुरा भएको छ र अहिले लोकतन्त्र स्थापना भइसकेको अवस्थाहरू छ र यो राजतन्त्र चाहिँ अब फर्किने क्रममा चाहिँ कुनै पनि हालतमा फर्किने छैन, किनकि यो कसैले राजालाई मैले नाम लिन चाहिनँ, तर यो अहिले मुलुकमा चाहिँ देशव्यापी कराइराखेको अवस्थाहरू सुनिँदैछ सडकमा होइन, नारायण हिटी ल्याउने भन्ने कुरा। तर नारायण हिटी राजालाई ल्याएर नारायण हिटीमा लगाउँदैमा, नारायण हिटीभित्र पसाउँदैमा होइन, होल्दैमा चाहिँ त्यो राजतन्त्र आउनेवाला छैन, किनकि यो देशमा संविधान छ, कानुन छ, विधि छ होइन, पद्धति छ। यी सबै कुराहरूलाई हेर्नुपर्ने अवस्थाहरू हुन्छ र संविधानले अथवा यो देशको कानुनले चाहिँ व्यवस्था गरेको छ कि कुनै पनि व्यवस्था ल्याउनको निमित्त यहाँनिर कि त गृहयुद्ध नै हुनुपर्ने अवस्थाहरू हुन्छ होइन, कि त जनमत सङ्ग्रह नै गर्नुपर्ने अवस्थाहरू हुन्छ होइन, कि त अब संवैधानिक हिसाबले निर्वाचनबाटै आउनुपर्ने अवस्थाहरू हुन्छ। तर यो कुनै पनि सम्भव छैन र यो दुई चारजनाले कराउँदैमा, केही मान्छेहरूले सडक आन्दोलन गर्दैमा, राजा ल्याउँछु भन्दैमा चाहिँ यो हुनेवाला छैन र सम्भव पनि छैन।
तपाईँहरू चाहिँ राजतन्त्र नेपालमा फर्किनको लागि चाहिँ सम्भव छैन भन्नुहुन्छ होइन? तर अरू अन्य राजनीतिक दलहरूले चाहिँ राजतन्त्रको विरोध पनि गरिराखेको पाइन्छ, तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विरोध स्वरूप एक खालको सडक आन्दोलनहरू चाहिँ किन गर्नुहुन्न?
त्यो चाहिँ हामी एउटा वैचारिक सिद्धान्त, वैचारिक दर्शन जुन बोकेको एउटा राजनीतिक दल, बुलेट होइन ब्यालेटबाट ब्यालेटलाई विश्वास गर्ने, एउटा लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्ने एउटा राजनीतिक दल भएको हुनाले र हिजो विगतमा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि यही विचारहरू दिएर चाहिँ जानुभएको छ उहाँ होइन। र उहाँ त्यसैले गर्दाखेरि हामी चाहिँ अहिले यो सडकमा गएर होइन यसलाई चाहिँ यो कसैले बलेको भनौँ न आगोमा मट्टीतेल थप्ने काम चाहिँ गर्यो भने त्यो राम्रो हुँदैन। त्यसैले हामी चाहिँ के भन्छौँ भने अघि पनि मैले भने एउटा सिस्टम र पद्धतिलाई सिस्टम र पद्धति अनुसार चल्नु पर्ने भएकोले गर्दाखेरि होइन, विधिको शासन मान्नुपर्ने भएको हुनाले, संविधान कानुनलाई मान्नुपर्ने भएको हुनाले हामी चाहिँ एउटा जुन एउटा वैचारिक दर्शन र एउटा विधिको शासनलाई अपनत्व गर्दै अगाडि बढेको राजनीतिक दल भएको हुनाले हामी चाहिँ त्यो हल्लाको पछाडि पनि हामी लाग्दैनौँ र हामी विश्वास पनि गर्दैनौँ।
अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब स्थापना भएको तपाईँले अघि भन्नुभयो 35-36 वर्ष भइसकेको अवस्था छ, तर तपाईँहरूले अहिलेसम्म एक सिट पनि जितेको छैन, एउटा वडा अध्यक्ष पनि जितेको छैन स्थापना भए पछाडिदेखि होइन। अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कहिले सत्तामा पुग्छ?
होइन, यो कुरा, यो प्रश्न एकदम सही प्रश्न हो। तर पनि यहाँलाई मैले के भन्न चाहेँ भने विगत जुन सङ्गठन स्थापना भइसके पछाडि अर्थात् यो राजतन्त्र जुन 2046 सालमा अन्त्य भयो होइन, त्यस पछाडि बहुदल आयो। बहुदल आइसकेपछि चाहिँ सङ्गठनलाई जुन 2047 सालको संविधानमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई दल दर्ता दिएन। किन दिएन त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठन जुन 1 जनवरी 1989 मा स्थापना गर्नुभयो, तत्पश्चात चाहिँ अब बहुदल पनि मुलुकमा आयो होइन। आइसके पछाडि चाहिँ जुन उहाँको मुद्दा थियो यो देशमा चाहिँ नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा थियो। जुन प्रान्तीयताको नामाकरण गर्दै गर्दाखेरि पनि कुनै जात जातिको नाममा होइन, भूगोल र भौगोलिक दृष्टिकोणको आधारमा नदी नाला पहाड पर्वतको नाममा हुनुपर्छ भनेर उहाँले यो राम्रो कुरा ल्याउनु भएको थियो, आफ्नो मूल मुद्दा लिएर आउनुभएको थियो। तर चाहिँ उहाँले यो एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नाम भएकै कारणले होला सायद मलाई लाग्छ त दल दर्ता दिएन। नदिइसके पछाडि 18 वर्षसम्म चाहिँ अब लड्नुपर्ने अवस्था भयो र 47 सालको संविधानले यो दललाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई मान्यता नदिए तापनि स्वतन्त्र उम्मेदवार भनेर इलाम, झापा होइन र विशेष अन्य ठाउँहरूमा पनि केही ठाउँहरूमा चाहिँ निर्वाचनमा भाग लिएको थियो। र त्यो भाग लिँदै गर्दा इलाममा चाहिँ 56-57वटा सिट भनेको त्यतिखेर पुनर्संरचना अहिले जुन भएको थिएन, त्यतिखेर गाविस थियो होइन, गाविसहरू थिए। ती गाविसहरूमा चाहिँ अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य होइन पदहरू जितेर चाहिँ जित हासिल गरेको थियो। तर मैले भने दल मात्रै दर्ता चाहिँ भएको थिएन, किनकि यो देशको जुन शासकहरूले अथवा यो देशमा सत्तामा रहनेहरूले चाहिँ हिजो डाक्टर गोपाल गुरुङज्यूले हिजो मुद्दा उठाउँदै गर्दाखेरि यो देशको मूलवासी अथवा यो देशको मङ्गोल 80% मङ्गोल समुदायहरूलाई अब एकीकृत गराएर अथवा एक ठाउँमा ल्याएर भोलि हामीलाई पदच्युत गराउने हो कि भन्ने हिसाबले नै उहाँलाई चाहिँ उहाँको जुन कुरा सुनेपछि नै उहाँलाई चाहिँ हिजो भद्रगोल जेल होइन कोच्नु परेको अवस्थाहरू थियो। उहाँलाई विभिन्न शास्ति भूमिगत गराउनु पर्ने, भूमिगत बस्नुपर्ने अवस्था पनि बनाइएको थियो होइन। हो, त्यसैले गर्दाखेरि राजगद्दी ताक्यो र साम्प्रदायिकता भड्काएर चाहिँ भड्कायो भन्ने चाहिँ मुद्दाहरू लगाएर चाहिँ उहाँलाई चाहिँ आरोपहरू लगाइसकेपछि दल दर्ता नभए पनि स्वतन्त्र उम्मेदवार मङ्गोल नेसनल अर्गनाइजेसन स्वतन्त्र उम्मेदवार भनेर निर्वाचन चाहिँ त्यो समय जो राजतन्त्रको अन्त्य भए पछाडिदेखि नै निर्वाचनमा भाग लिँदै आएको हो। र स्थानीय तहमा त्यतिखेर अघि पनि भने मैले जितेको इतिहासहरू चाहिँ अहिले पनि त्यो पाइन्छ।
त्यो चाहिँ दल दर्ता नहुने बखतको बेलामा तपाईँहरूले जित्नु भएको कुरा, जुन स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवार खडा गर्दा चाहिँ जितेको कुरा गर्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ किन दर्ता दिएन र दर्ता हुने क्रममा कस्तो खालको कठिनाइहरू भोग्नु परेको थियो त्यो पनि बताइदिनुहोस् न सचिवजी।
यो चाहिँ अघि पनि केही कुराहरू त भने मैले, हिजो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले होइन व्यक्तिगत रूपमा चाहिँ हिजो जो 1972बाट चाहिँ उहाँले लड्दै आउनुभयो होइन, जो मङ्गोल नेसनल अर्गनाइजेसन को मुद्दा लिएर अगाडि आउनुभयो, यो देशको चाहिँ यो देशले पछाडि बनाएका अथवा चाहिँ यो देशमा जति पनि मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ हरेक कुरामा राजनीतिक, आर्थिक, धार्मिक, शैक्षिक, सांस्कृतिक कुराहरूमा चाहिँ विचलन गरिदिएको थियो। उनीहरूको सर्वस्व अस्तित्व हक अधिकार नै चाहिँ लुटिसकेको अवस्थाहरू थियो। त यही मुद्दामा चाहिँ हिजो उहाँले चाहिँ व्यक्तिगत रूपमा लड्नुभयो हैन। व्यक्तिगत रूपमा लड्दै गर्दाखेरि यो देशमा चाहिँ हिजो राजाहरू हैन, जो महेन्द्र, वीरेन्द्र, उहाँहरूलाई पनि उहाँले चाहिँ व्यक्तिगत रूपमा भेटेर पनि उहाँले आफ्नो कुराहरू राख्नुभएको थियो। अब यो देशमा चाहिँ राजतन्त्र अथवा निरङ्कुश एकतन्त्री शासन व्यवस्थाले यो मुलुक बन्दैन, यो देशको जनताहरूको अधिकार सुनिश्चित हुँदैन। त्यसले गर्दाखेरि अब यो देश बनाउनको निमित्त, यो देश आमूल परिवर्तन गर्नको निमित्त र यो देशमा सबै समुदायहरूले हक अधिकार पाउनको निमित्त र सबै समुदाय सम्प्रदायको अस्तित्व सुनिश्चित हुन गर्नको निमित्त चाहिँ लोकतन्त्र नै चाहिन्छ भन्ने खालको उहाँले कुराहरू व्यक्तिगत रूपमा पनि ती राजाहरूसँग राख्नुभएको थियो। र त्यति मात्रै नभएर उहाँले चाहिँ 1985मा एउटा नेपाली राजनीतिमा अदेखा सचाइ भन्ने पहिलो प्रकाशन उहाँले गर्नुभयो। त त्यो नेपाली राजनीतिमा अदेखा सचाइ भन्ने किताबले चाहिँ एकदमै ठुलो विस्फोट ल्याइदियो। त्यो चाहिँ यति शक्तिशाली हैन रहेछ कि त्यो किताबले चाहिँ सबैको मन मस्तिष्कमा हिजो चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाले जुन एउटा वाक स्वतन्त्रताको कुरा, फ्रिडमको कुराहरू भयो हैन, हिँड्ने डुल्ने बोल्ने सम्पूर्ण अधिकारहरू बन्देज गर्दा गर्दै पनि उहाँले त्यो पञ्चायतकालमा त्यसरी राजाहरूले शासन गर्दै गर्दा चलाउँदै गर्दाको अवस्थामा पनि उहाँले किताब छापेर दिइसकेपछि सबै एउटा मान्छेमा चाहिँ एउटा अब लोकतन्त्र चाहिने रहेछ भन्ने कुरा चाहिँ भित्रभित्र उहाँहरूले बुझ्नुभयो होइन। अनि त्यस पछाडि चाहिँ फेरि उहाँले दोस्रो 1988मा चाहिँ उहाँले दोस्रो प्रकाशन गर्नुभयो होइन। त्यसै बेला नै उहाँलाई चाहिँ जेल दोस्रो प्रकाशन को फोटोकपी मागिसकेपछि उहाँलाई चाहिँ जो अघि पनि मैले भने त्यो प्रकाशन दोस्रो प्रकाशनको फोटोकपी मागेर त्यो राजाहरूले हेरिसकेपछि चाहिँ अब साम्प्रदायिकताको कुरा, राजगद्दीको कुराहरू अब गोपाल गुरुङले ताकेछ भन्ने खालको कुराहरू नै त्यो मुद्दालाई नै अगाडि सारेर उहाँलाई त्यसो गरिएको हो होइन। तर अब चाहिँ वास्तवमा यो अहिले जुन उहाँले जुन मुद्दा त्यतिखेर व्यक्तिगत रूपमा भन्नुभएको थियो होइन, र पछि चाहिँ अब अहिले चाहिँ अब अघि पनि भने 1 जनवरी 1989 भनौँ न होइन, त्यस पश्चात चाहिँ अब जुन जेलबाट उहाँले जन्माएर जुन सङ्गठन लिएर आइसकेपछि चाहिँ अहिले चाहिँ अब व्यापक रूपमा होइन सङ्गठन अगाडि बढिराखेको अवस्थाहरू र अब पक्कै पनि फेरिको दिनहरूमा चाहिँ अब आउने दिनहरूमा चाहिँ आउने इलेक्सनहरूमा चाहिँ पक्कै पनि सङ्गठनले चाहिँ विजय हासिल गर्छ नै भन्ने हामीले विश्वासहरू गरेका छौँ।
त्यही त। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ दर्ता पाउनको लागि चाहिँ 18 वर्षसम्म लट्नु पर्यो भन्नुहुन्छ नि तपाईँहरू होइन?
हजुर,
त्यो चाहिँ 18 वर्षसम्म चाहिँ कसरी लट्नु भएको थियो त्यो फेरिस्ता पनि बताइदिनुहोस् न।
अब यो चाहिँ सबै कुराहरू उहाँहरूकै हातमा भएको कारणले गर्दाखेरि होइन, यो राज्य सञ्चालन गर्नेदेखि लिएर सत्तामा होइन उहाँहरू नै भएको कारणले गर्दाखेरि तिनै अहिले सत्तासीन राजनीतिक दलहरू अहिले पनि तिनीहरू नै छन् होइन। अथवा उनीहरूले चाहिँ यो दललाई दर्ता नदिनुको मेन कारण त अघि पनि भने मैले होइन, र उहाँले पटक पटक दल दर्ताको लागि आह्वान गर्नुभयो होइन। नेपालको जुन चाहिँ अब सर्वोच्चदेखि लिएर अन्तर्राष्ट्रिय कोर्टमा पनि जानुभयो, 4-4 वर्षसम्म उहाँले चाहिँ डाक्टर महामानव डाक्टर गोपाल गुरुङज्यूले मुद्दा लड्नुभयो होइन। त्यस पश्चात चाहिँ बल्ल चाहिँ अब उहाँको कुरा सम्बोधन भइसकेपछि होइन पछाडिबाट चाहिँ दल दर्ता चाहिँ भयो। तर यो त्यतिखेर 18 वर्ष दल दर्ता नहुनुको कारण चाहिँ मेन कारण चाहिँ यो देशकोमा जो एउटा निरङ्कुश एउटा साम्राज्यवादी जुन विचार बोकेकाहरू जुन साम्राज्यवादीहरू होइन खस आर्यहरू भनौँ न, यो देशमा अहिले संविधानले व्यवस्था गरे बमोजिम उनीहरू चाहिँ खस आर्यहरूले चाहिँ शासन सत्ता उनीहरूको हातमा लिइसकेपछि भोलि चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई दल दर्ता दियो भने भोलि हामी यहाँबाट पदच्युत हुन्छौँ, अर्थात् अधिकारबाट वञ्चित हुन्छौँ। हामीले यति चाहिँ हिजो 450 वर्षबाट चलाउँदै आएको जुन शासन व्यवस्था, शासन सत्ता चाहिँ हाम्रो हातबाट फुत्किन्छ भन्ने डरले पनि यिनीहरूले हाम्रो जुन दल दर्ता नदिएको अवस्था चाहिँ थियो। र यसको लागि जुन सङ्घर्ष निरन्तर रूपमा एमएनओले अर्थात् महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन निरन्तर रूपमा उहाँले लड्नुभयो, हामीले पनि साथ सहयोग गऱ्यौँ। त्यसको बावजुद जुन उहाँले बोलेको कुराहरू 62-63को बृहत जनआन्दोलन पश्चात चाहिँ जुन 63मा चाहिँ अन्तरिम संविधानको व्यवस्था भयो, त्यो अन्तरिम संविधानमा चाहिँ एउटा लोकतान्त्रिक को व्यवस्थाको चाहिँ परिकल्पना गरियो। त्यस पश्चात चाहिँ बल्ल चाहिँ 64मा दल दर्ता प्राप्त भएको थियो र दल दर्ता नहुनुको मेन कारणहरू चाहिँ यिनै कारणहरू पनि थिए।
64मा जुन तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसन दल दर्ता भयो, अब दल दर्ता भएर पनि 18 वर्ष भइसकेको अवस्था छ होइन?
हजुर,
यो 18 वर्षको पिरियडमा पनि तपाईँहरूले कतै पनि जित्नु भएन नि त। यो नजित्नुको कारण चाहिँ के हो? मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सत्तामा कहिले पुग्ने हो?
होइन, त्यतिखेर हामीले अघि भने स्वतन्त्र उम्मेदवार भनेर 49 र 54को स्थानीय निर्वाचनमा हामीले जितेका थियौँ। इलाममा चाहिँ
त्यो दल दर्ता भइसके पछाडि चाहिँ किन जितेन भन्ने कुरा हो सचिवज्यूले।
हो, त्यो दल दर्ता भइसके पछाडि चाहिँ जुन 64मा हाम्रो दल दर्ता भयो, दल दर्ता भइसकेपछि चाहिँ हामीले जित हासिल गर्न सकेका छैनौँ। यो चाहिँ के हो त भन्दाखेरि जो यो देशमा हैन जति पनि राजनीतिक दलहरू छन्, यो राजनीतिक दलहरूले चाहिँ अहिलेसम्म फेयरली इलेक्सन अथवा निर्वाचनमा जनताको मन जितेर अथवा जनताको स्वतन्त्र उनीहरूको अभिमत भनौँ न होइन, आफ्नो गोप्य मत चाहिँ जनताले दिन पाएको छैनन्। त किन त भन्दाखेरि यी ठुला दलहरूसँग पैसा छ, यिनीहरूले त मुलुकमा करप्सन गरेका छन्, मुलुकमा भ्रष्टाचार गरेका छन् होइन, उनीहरू पटक पटक सरकारमा पुगेका छन् र उनीहरूले सरकारमा चाहिँ निर्वाचन खर्चका लागि चाहिँ एउटा निर्वाचनमा तपाईँको एउटा वार्ड अध्यक्ष जित्नु पर्यो भने लगभग 50 लाख खर्च गर्छन्। त एउटा मेयर जित्नु पर्यो अथवा गाउँपालिका अध्यक्ष जित्नु पर्यो भने तपाईँको 1-2 करोड खर्च गर्छन् होइन, 2-4 करोड पनि खर्च गर्छन् र एउटा सांसद जित्नको लागि 4-5 करोड खर्च गर्छन् र त्यो चाहिँ हामीसँग छैन होइन, त्यो पैसा खर्च गर्ने चाहिँ हामीसँग छैन। किन छैन त भन्दाखेरि हामीसँग त सिर्फ विचार मात्रै छ।
हजुर।
किनभने हामी त यो हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन यो देशको सामन्ती अथवा साम्राज्यवादी अथवा यो देशलाई जसरी चुसेका छन् होइन, जसरी लुटेका छन्, जसरी नेपाली जनतालाई चाहिँ लुटेका छन् होइन, त देश लुटेका छन्, तर त्यो होइन कि अब यो देशमा आमूल परिवर्तन गर्नका निमित्त चाहिँ हामीले जनताको अभिमत अथवा जनताको एउटा जुन एउटा निर्वाचनको बेलामा होस् अथवा कुनै पनि बेलामा होस् त उसको आफ्नो चाहिँ अधिकार चाहिँ सही ठाउँमा आफ्नो विचार विवेक प्रयोग गर्न पाओस् भन्ने कुरा नै हो। त्यसैले चाहिँ उहाँले त्यही कुरालाई लिएर लोकतन्त्र भनेर उहाँले उठाउनु भएको कुरा हो। तर अब त्यसरी चाहिँ यिनीहरूले चाहिँ अब लोकतन्त्रको नाम लिने, तर अब त अब देश लुटेको, जनता लुटेको, भ्रष्टाचार गरेको होइन, त्यो पैसा चाहिँ अब निर्वाचनमा खर्च गर्ने। निर्वाचनमा खर्च गरिसकेपछि हाम्रो मान्छेको त के छ भने एकदमै गरिब जनताहरू छन् मुलुकमा, आज के खाउँ, बिहान के खाउँ, बेलुका के लाउँ, के खाउँ, के लाउँ भन्ने अवस्थामा पुर्याएको छ। त्यो त अब राज्यले नै पुर्याएको हो नि त, अथवा यो देशमा बस्ने सरकारले नै पुर्याएको। सरकार यो देशको जनताको अभिभावक त सरकार हुन्छ, त सरकारले नै त्यो अवस्था पुर्यायो।
हजुर।
अब यहाँ धनी धनी नै होइन, लुट्नेले लुटिराखेको छ, तर पीडित मान्छे, गरिब मान्छे गरिबी अवस्थामै रहेको अवस्था छ।
त्यसैले गर्दाखेरि इलेक्सनको बेलामा, निर्वाचनको बेलामा चाहिँ यिनीहरूले साम दाम दण्ड भेद प्रयोग गरेर अनि जनताको आफ्नो विचार अनुसार आफ्नो उसले उसको स्वतन्त्रता अथवा उसको खुसीले मत हाल्न नपाएकै कारणले गर्दाखेरि पनि हामीले जित्न नसकेको हो।
सचिवज्यू, त्यसो भए त यस्तो नि त, जस्तै अब अन्य अरू राजनीतिक दलहरूले त चुनावको बेला त अब सामदाम दण्डभेद त सधैँ नै लगाउने भयो, अब उनीहरूसँग त पैसा त सधैँ नै हुने भयो, मङ्गोल नेसनल अर्गनाइजेसन त सँग त पैसा त कहिले पनि नहुने भयो।
र हजुर
त्यसो भए त मङ्गोल नेसनल अर्गनाइजेसन त कहिले नजित्ने जस्तो देखिन्छ नि।
होइन, अब चाहिँ जनतामा पनि एउटा पोलिटिकल कन्सियस, एउटा राजनीतिक चेतना अब चाहिँ आइसकेको छ। हामीले देशव्यापी 7वटा प्रदेशमा 77वटा जिल्लामा हामीले चाहिँ मङ्गोलवाद दर्शनको कुरा हामीले पुर्याइसकेका छौँ। यो देशको मूलवासीहरूको हक अधिकार अथवा यो देशको मङ्गोलहरूको हक अधिकार अस्तित्वको विषयमा होइन चाहिँ हिजो हरेक कुरामा चाहिँ नि अघि मैले भने राजनीतिक, धार्मिक, शैक्षिक, सांस्कृतिक आदि इत्यादि होइन मा चाहिँ विचलन भएको कुराहरू छ। यसको निमित्त चाहिँ अब हामीले कम्तीमा पनि यो कुरा बुझ्नुपर्दछ र हामीले हामीमा एउटा राजनीतिक चेतना आउनुपर्छ र हामीले अब यो देश बनाउने कुरामा चाहिँ तपाईँ हामी नै हो। अब मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा बाहेकका अरू राजनीतिक दलले यो देश बनाउँदैन। अब म यो देश बनाउने भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै हो। त्यसैले अब हामी चेतनशील बन्नुपर्छ, पोलिटिकल कन्सियस तपाईँ हामीमा आउनुपर्छ होइन। अब चाहिँ आउने इलेक्सनहरूमा चाहिँ तपाईँ हामी जानुपर्छ भनेर हामी देशव्यापी अभियान चलाएका छौँ, प्रशिक्षण कार्यक्रमहरू चलाएका छौँ, अन्तर्क्रिया छलफल गरेका छौँ होइन। देशव्यापी चाहिँ अब सङ्गठन सङ्गठित बनाउँदै हामी अगाडि बढिरहेको अवस्थाहरू छ र अब हामी अवश्य पनि आउने इलेक्सनमा चाहिँ हामी जितेरै हामी छाड्छौँ। यो चाहिँ हाम्रो एउटा प्रतिबद्धता हो।
सचिवज्यू, तपाईँहरूले चाहिँ जनताहरूबाट नै एक खालको आर्थिक सङ्कलन गरेर मङ्गोल रिसर्च सेन्टर बनाउनेदेखि लिएर गएर अब विभिन्न कार्यकर्ताहरूको घर आवासहरू निर्माण गरेर हस्तान्तरण गर्ने कामहरू पनि गरिरहनु भएको छ। अहिले तपाईँहरूको इलाममा मङ्गोल म्युजियम पनि अब बनाउँदै हुनुहुन्छ होइन?
हजुर,
यो बनाउनु आवश्यकता थियो र?
एकदम यो चाहिँ बनाउन एकदमै आवश्यकता किन देखिन्छ भने अरू पार्टीका, अरू राजनीतिक दलका दलले चाहिँ यो देशमा को गरिब को धनी होइन त्यो उसले छुट्याउने काम गर्दैन। अघि पनि भने मैले, लुट्नेले लुटिराखेको छ, जसको पहुँच उसकै कुरा छ, सर्वैसर्व होइन, जसको शक्ति उसको भक्ति भन्ने एउटा उखान छ, त्यस्तै भइराखेको अवस्था छ। तर हाम्रो त्यो होइन कि हिजो महामानव डाक्टर गोपाल गुरुङज्यू हुँदैखेरि पनि अब भाइ हो, यो देश परिवर्तन गर्नको निमित्त, समाज परिवर्तन गर्नको निमित्त होइन, यो सबै कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ कि जो हाम्रो नेता कार्यकर्ताहरू होइन मा एकदमै गरिब अथवा उनीहरूमा चाहिँ उनीहरू दुखी छन् होइन, तर दुखी भए पनि गरिबै भए पनि यो सङ्गठनलाई सहयोग गर्ने, हिजो चाहिँ अप्ठ्यारो परिस्थितिमा सहयोग गर्ने जो नेता कार्यकर्ताहरू छन्, अग्रजहरू छन् होइन, उनीहरूलाई चाहिँ भुल्नुहुन्न है। उनीहरूको लागि चाहिँ हामी आखिरी एउटा मङ्गोल भावनाले चाहिँ उनीहरूलाई आवास नहुनेहरूलाई हामीले आवास निर्माण गर्नुपर्छ। हामी सत्तामा नपुगे तापनि आफैले आफ्नै कार्यकर्ताहरू बिचमा कति सकिन्छ आफ्नो परिवारको छाक काटेर भए पनि त्यस्तो हिजो सङ्गठनमा रात औरात भनेर रात औरात नभनिकन हिजो खट्ने डट्ने इमान्दारी वफादारीपूर्वक लाग्ने जो कार्यकर्ता नेता कार्यकर्ताहरू छन् उनीहरूलाई चाहिँ बनाउनुपर्छ। यो बनायौँ भने मात्रै अनि त्यहाँबाट भोलि गएर हामीले त्यसको फल पाउँछौँ। त्यो बनाउन सकेनौँ यदि भने चाहिँ त्यो चाहिँ हामीलाई पाप लाग्छ होइन, पाप हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले बनाउनुपर्छ, बनाइदिनुपर्छ। बनाइदिइसकेपछि चाहिँ त्यो चाहिँ अब सबै देशव्यापी होइन विश्वमा बसोबास गर्ने मूलवासी मङ्गोलहरूले पनि यो कुरा उहाँहरूले थाहा पाउनुहुन्छ। ओहो, साँच्चै नै मङ्गोल नेसनल अर्गनाइजेसन त यो अरू राजनीतिक नेपालमा भएका 120-25वटा राजनीतिक दल अहिले आयोगमा दल दर्ता भएका छन्, त यिनीहरूभन्दा छुट्टै फरक ढङ्गको फरक खालको चाहिँ एउटा राजनीतिक दल रहेछ। यसले त साँच्चै नै चाहिँ अब गरिब होइन र योगदान गर्ने, हिजो चाहिँ सङ्कट अवस्थामा हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सङ्कट परेको बेलामा सरसहयोग गर्ने नेता कार्यकर्ताहरूलाई चाहिँ यसरी बनाइदियो भने त त्यो एउटा प्रचार प्रसारको रूपमा पनि प्रचारको रूपमा पनि जान्छ र हाम्रा मान्छेहरूले मूलवासी अर्थात् मङ्गोल समुदायका मान्छेहरूले पनि अनि त्यस पछाडि हामीलाई विश्वास गर्नेछन् र हामीलाई जस्तोसुकै अवस्थामा पनि उहाँहरूले सहयोग गर्नेछन् भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। र त्यसरी त्यही कारणले गर्दाखेरि हामी यो जुन सन्दकपुरमा बन्दै गरेको जुन मङ्गोल म्युजियम सन्दकपुर इलाम भनेर हामीले अस्ति त्यो नामाकरण गरेका छौँ, त्यो नाम राखेका छौँ होइन। अब त्यसलाई चाहिँ अब लगभग लगभग 50% लगभग काम भइसकेको छ। त्यहाँनिर चाहिँ अब सङ्गठन स्थापना हुँदाखेरि एउटा सहयोग गर्ने त्यहाँनिर चाहिँ एउटा वीरेन लामा होइन गुरुङ र एकजना मानबहादुर राई सिङ्गापुरे भनिन्छ, उहाँहरूको पनि शालिग निर्माण हुँदैछ त्यहाँनिर। र महामानव डाक्टर गोपाल गुरुङज्यूको पनि शालिग निर्माण हुँदैछ र त्यो चाहिँ एउटा इलाममा त्यो हामीले बनाउँदै गर्दा त्यो चाहिँ एउटा ऐतिहासिक हुन्छ। त्यति मात्रै नभएर झापामा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नै सुरुवात गर्नुभएको रिसर्च सेन्टर, यो त योभन्दा अगाडि पनि थाहा पाइसक्नु भएको छ। देश विदेश सबै चाहिँ अब मङ्गोल प्रेमी नेता कार्यकर्ता सबैलाई थाहा भइसकेको कुराहरू छ होइन। त्यहाँ चाहिँ हामीले 2-3 वर्ष अगाडि नै हामीले निर्माण गरिसकेका छौँ। र दिलीप धिमालको घर आवास पनि बनाएर चाहिँ उहाँ चाहिँ एउटा आफ्नो नाममा कुनै केही सम्पत्ति नभएको मान्छे तर सङ्गठनको लागि इमान्दार वफादार होइन। हिजो चाहिँ अब मङ्गोल भिजन पत्रिका भन्ने पत्रिका चाहिँ हिजो कोही नहुँदाको अवस्थामा उहाँले चलाउनु भएको थियो। त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नै उहाँले धेरै दुःख गरेको कुराहरू उहाँले नै ल यसो गर्नुपर्छ, आवास निर्माण गर्नुपर्छ भन्ने निर्देशन भए अनुसार अहिले वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेको नेतृत्वमा हिजो चाहिँ हामीले महाधिवेशनबाट के अरे केन्द्रीय सभाको मिटिङबाट होइन नै पास गरेर हामीले त्यो चाहिँ अब बनाइदिएका छौँ। त्यसै गरेर चाहिँ अब दोलखामा जलन्दार पाखरिन उहाँ चाहिँ हिजो 2058 सालमा चाहिँ 2047 सालको संविधान ठिक छैन, यो चाहिँ एउटा त्रिपक्षीय कागजको खोस्टो हो, काङ्ग्रेस एमाले र दरबारी तिन यी त्रिपक्षीय कागजको खोस्टो मात्रै हो भन्ने खालको उहाँले कुरो अगाडि बढाएर चाहिँ हिजो संविधान चलाउनु भएको थियो होइन। उहाँलाई चाहिँ विभिन्न यातनाहरू पनि दिइयो। त उहाँ चाहिँ त्यत्तिकै अब एकदमै भनौँ न त्यो यातनाहरू पाइसके पछाडि उहाँ चाहिँ धेरै अप्ठ्यारो अवस्थामा पनि पुगिसक्नु भएको थियो। त उहाँलाई राहत होस् भन्ने हिसाबले चाहिँ हामीले त्यहाँ पनि निर्माण गरेर हामीले हस्तान्तरण गरेका छौँ। त किन गर्यौँ त भन्दाखेरि मैले अघि पनि भने यो चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनले गरिब र इमान्दार मान्छेहरूलाई सङ्गठनमा चाहिँ एकदमै इमान्दारी वफादारीपूर्वक चाहिँ सङ्गठनप्रति काम गरेर होइन देखाउने कार्यकर्ता नेता कार्यकर्ताहरूको चाहिँ आवासदेखि लिएर हरेक कुरामा सहयोग गरियो भने भोलि त एमएनओले राम्रो विचार लिएर आएको रहेछ भन्ने हिसाबले नै हामीले यो कार्यहरू चाहिँ अगाडि बढाएका छौँ र गर्दैछौँ र अब फेरि पनि यो निरन्तर रूपमा यो अगाडि नै बढिरहनेछ भन्ने कुरा राख्छ।
भनिसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ एउटा इमान्दार वफादार भएर काम गरेको होइन, त्यो कार्यकर्ताहरूलाई पनि जसको पहुँच नभए पनि, जो गरिबै भए पनि होइन, अलि असक्षम भए पनि होइन, फाइनेन्सियल रूपमा कमजोर भए पनि इमान्दार भयो भने त्यो योगदानलाई चाहिँ नबिर्सिने रहेछ, कदर गर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो होइन।
हजुर हजुर, एकदमै एकदमै हामीले
अब सचिवज्यू, एउटा समसामयिक विषय जुन अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक एउटा मङ्गोलको छोरा होइन कुलमान घिसिङलाई चाहिँ भर्खरै उसको कार्य अवधि बाँकी रहँदै पनि उसलाई चाहिँ पदमुक्त गरिएको छ होइन। यसको बारेमा चाहिँ एक खालको सडकतिर विभिन्न खालको आवाजहरू, नारा जुलुस आन्दोलनहरू पनि भइराखेको छ होइन। एउटा ठिकै छ अब पदमुक्त गरे पनि अब ठिकै छ भन्ने एउटामा चाहिँ किन पदमुक्त गरियो भनेर एक खालको दुई थरी कुराहरू आइरहेछ होइन। यसमा चाहिँ तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यो चाहिँ यो विषयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले होइन खासै अहिले उसको यो विद्युत प्राधिकरणका जो निर्देशक जो कुलमान घिसिङजी हुनुहुन्छ उहाँलाई चाहिँ अहिले हटाइयो र योभन्दा अगाडि पनि हटाइएको थियो हैन, र पछिबाट फेरि उहाँलाई फेरि नियुक्ति गरियो हैन। त्यो चाहिँ उहाँहरूको चाहिँ के हो भने सत्तामा बस्ने जति पनि अहिले छन् यिनीहरूको चाहिँ एक खालको चाहिँ एउटा होडबाजी जस्तै देखिन्छ हैन। अब काङ्ग्रेसले हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि पहिलोपटक चाहिँ प्रचण्डबाट नियुक्ति भयो, त्यस पछाडि केपी ओली प्रधानमन्त्री भइसकेपछि उसलाई हटायो होइन। त्यस पछाडि फेरि चाहिँ पछि शेरबहादुर देउपा आइसके पछाडि उहाँले नियुक्ति गराउनु भयो, अहिले फेरि केपी ओली प्रधानमन्त्री भएपछि फेरि हटाइयो। यो चाहिँ उहाँहरूको के भने आफ्नो मन लागेको कुरा गर्ने होइन, आफ्नो खुसीले मन लागे राख्ने, मन नलागे नराख्ने, आफ्नो पक्षमा आफ्नो राइटमा गर्यो भने, काम गर्यो भने, भनेको कुरा सुन्यो भने उसलाई राख्ने, अब सुनेन भने उसलाई नराख्ने। त्यो चाहिँ यी शासकहरूको अब यही हो, मोनोपोली भन्छ अथवा मनपरी भनौँ न होइन। अब त्यो त त्यसैले गर्दाखेरि नै यो देशमा मैले अघि पनि भने विधिको शासन होइन, सिस्टममा पद्धतिमा ऐन कानुनमा चल्नुपर्ने थियो, तर अब यिनीहरू चल्दैनन्, जे पाए त्यही गर्छन्। अब उसको त खासै धेर त थिएन, अब हामीले सुनेअनुसार अब लगभग 4 महिना कति मात्रै उसको पदावधि सकिने अवस्था थियो होइन। अब तर 4 महिना पछाडि त ऊ आफै जान्थ्यो होला नि त, तर आजै निकाल्नु पर्ने कारण के त भन्दाखेरि अब केपी ओलीले पनि आफ्नो अब उसको विचार होला, भोलि गएर 4 महिना सरकारमा बस्ने हो कि नबस्ने हो, प्रधानमन्त्री हुने हो कि नहुने हो, भोलि चाहिँ नि ढल्न पनि सक्छ होइन। त्यो अवस्था हेरेरै पनि उसलाई चाहिँ अब त्यसरी कारवाही गरेर आफ्नो मान्छे ल्याएको होला भन्ने चाहिँ अब हामी व्यक्तिगत रूपमा म भन्न चाहन्छु। र साङ्गठनिक रूपमा चाहिँ अहिले यो कुलमानको बारेमा सङ्गठनले केही पनि बोल्न सक्दैन र यो एउटा मेरो व्यक्तिगत कुरा हो। र यी कुलमान मात्रै होइन, कुलमान घिसिङ मात्रै होइन कि तपाईँको अरू पनि छन्, मूलवासी अथवा मङ्गोलको सन्तानबाट जन्मेका मङ्गोलको छोराहरू, जस्तो महावीर पुनको कुरा गरौँ। महावीर पुन त वैज्ञानिक हुन् नि त होइन। हिजो अमेरिकामा चाहिँ दुई चारवटा प्रोजेक्ट चलाएर बसेको मान्छे आफ्नो देशमा आएर म केही गर्छु देशको निम्ति गर्छु भनेर अमेरिका छोडेर आएर बसेको मान्छे हो नि त। अब त्यो ऐसा आराम वहीँ त्यस्तो विकसित डेभलप संसारकै सबैभन्दा शक्तिशाली देश होइन, डेभलप विकसित देशमा बसेको मान्छे त यहाँ आएर दुःख गरेर म देश बनाउँछु, म कुनै चाहिँ अब देशको निम्त म केही कामहरू गर्छु भनेर आएको मान्छेलाई सडकमा पुर्याएको हामीले देख्यौँ नि त। अहिले चाहिँ नि आफ्नै एउटा किताब लेखेर होइन, 1 वर्षभन्दा बढी भइसक्यो, किताब झोलामा बोकेर देशको कुना कुनामा हिँडेको हामीले देखिराखेका छौँ होइन। त्यस्तो स्थिति हो। अब अर्को चाहिँ नि तपाईँको स्वास्थ्य क्षेत्रको सन्दुक त उसले पनि त हिजो कोरोनाको बेलामा राम्रै कुराहरू ल्याएको थियो नि त होइन स्वास्थ्य क्षेत्रमा, तर उसलाई उल्टै कारवाही गरियो होइन। अब त्यस्तो खालको पाखण्डीहरू ले चलाएको देश होइन, शासकहरू भनौँ न, हिजो पञ्चायतभन्दा पनि अझै निरङ्कुश जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ म के भन्छु भने एउटा नारी छामाछाम भन्छ नि होइन, यिनीहरूले आफ्नो चाहिँ काङ्ग्रेस, एमाले, माओवादी होइन जो जो भए पनि यिनीहरूले आफ्नो नारी छाम्ने, आफ्नो मन परेको मान्छे भए राखिदिने, नभए निकालिदिने, यिनीहरूको प्रतिस्पर्धा मात्रै हो। तर चाहे जेसुकै भए पनि कुलमान घिसिङ मङ्गोल समुदाय अथवा मङ्गोल वंशज अथवा मङ्गोल रेसको भए पनि, मङ्गोल कुलमा जन्मेको भए पनि, तर उहाँको चाहिँ कुरा के हो त भन्दाखेरि उहाँलाई अहिले थाहा छैन मूलवासीको विषयमा होइन, मङ्गोलको विषयमा उहाँलाई थाहा छैन नि। किन छैन भने हिजो त उहाँ त राजनीतिक अब हिजो नियुक्तिबाट आएको, जो कसले नियुक्ति गर्दा प्रचण्डले ल्याएका हुन् नि त उनले होइन। र त्यसले गर्दाखेरि प्रचण्डले ल्याएको हुनाले उहाँलाई केही थाहा छैन।
र सहित हामीले बुझाउन खोज्यौँ भने पनि उहाँले बुझ्न चाहनुहुन्न होला जस्तो लाग्छ मलाई, होइन। त त्यसैले गर्दाखेरि अब त्यस कुरामा हामी कुनै आपत्ति छैन, होइन, आपत्ति छैन।
भनेपछि यो सचिवजी, यो देशमा चाहिँ एकदमै क्षमतावान मूलवासी मङ्गोलका सन्तानहरूलाई चाहिँ सत्तासीन खसारे बाहुन छेत्रीहरूले चाहिँ एक खाले चलाइराखेको छ, खेलौना बनाइराखेको छ जस्तो देखिन्छ। अब यतिखेर भने अब हामीले नेपालको विभिन्न राजनीतिक अवस्थालाई हेर्दा निहाल्दा होइन, अब नेपालमा चाहिँ अब तपाईँले अघि पनि भन्नुभयो यो देश चाहिँ एक खालको पाखण्डी शासकहरूले चलाइराखेको छ भन्छ। अब यो लोकतन्त्रमा पनि एक खालको यो खालको भ्रष्टाचारी हुने, यो खालको मनपरी तन्त्र मनपरी चलाइराखेको पाउँदा चाहिँ कतिपय मान्छेहरूले चाहिँ के पनि भन्छन् भने लोकतन्त्रमा विभिन्न खालको भ्रष्टाचार, विभिन्न खालको आपराधिक घटना, अराजक घटनाहरू घट्यो, बरु यो लोकतान्त्रिक व्यवस्था भन्दा चाहिँ राजतन्त्र राज संस्था नै ठिक हो कि भन्ने एक खालको मान्छेहरूको कुरा पनि छ नि त, यो चाहिँ के हो?
होइन, यो गलत कुरा हो। राजतन्त्र भनेको चाहिँ राजाले एकलौटी शासन व्यवस्था गर्ने हो कि। हिजो हामीले देख्यौँ नि त, होइन, हिजो चाहिँ नि 2017 सालमा राजा महेन्द्रले चाहिँ कु गरेर हिजो 2045 सालसम्म हिजो त्यो 30 वर्ष शासन चलायो, होइन।
हजुर।
देशलाई त हिन्दू राष्ट्र घोषणा गर्यो र उसले चाहिँ एउटा हिन्दू राष्ट्र घोषणा गरिसकेपछि अब उसले के के भन्छ, उसले के के अराउँछ, कसैले बोल्यो भने पनि, होइन, कसैले कसैको निम्ति हक अधिकारको निम्ति बोल्यो भने पनि गोली ठोक भन्ने खालको चाहिँ आदेश भइसकेपछि ठोक्नु पर्थ्यो क्या, होइन। त्यसले गर्दाखेरि राजतन्त्र भनेको त एकदमै त्यो व्यवस्था भनेको त्यो खराब व्यवस्था हो क्या, होइन। अब लोकतन्त्र भनेको त मान्छेले कुरा नबुझेर हो कि। लोकतन्त्र भनेको त लोक भनेको जनता, होइन, तन्त्र भनेको शासन। जनताले इच्छाएको, जनताले चाहेको जुन व्यवस्था प्रणालीलाई लोकतान्त्रिक व्यवस्था भनिन्छ नि त। तर अहिले चाहिँ के छ भने संवैधानिक हिसाबले लोकतन्त्रको कुरा चाहिँ उठाइयो, तर यहाँ अघि पनि भने मैले, यो देशमा शासन गर्ने शासकहरू चाहिँ निरङ्कुश भए क्या, होइन, निरङ्कुश भए। त्यसले गर्दाखेरि यो राजतन्त्र चाहिँ सम्भव छैन, होइन। अब राजतन्त्रको विषयमा चाहिँ हामी त्यतातिर जाँदै नजाउँ र व्यवस्था चाहिँ लोकतन्त्र नै हो, तर लोकतन्त्रको वास्तविक लोकतन्त्रको अर्थ चाहिँ बुझ्नु पर्यो, चाहनु पर्यो, बुझ्न खोज्नु पर्यो क्या जनताले। तर हामी अब देशका नेपाली जनताहरूमा अहिले चाहिँ के छ त भन्दाखेरि एउटा राजनीतिक चेतना छैन। राजनीतिक चेतना नभएकै कारणले गर्दाखेरि व्यवस्था को विषयमा, होइन, राजतन्त्र, लोकतन्त्र, प्रजातन्त्र यी यो विषयमा चाहिँ गहिरिएर उहाँहरूले नबुझेकै कारणले गर्दाखेरि चाहिँ आज केही मान्छेहरू चाहिँ, होइन, सडकमा देखिन्छ। त त्यसको जुन अगुवाई गर्नेहरू, नेतृत्व गर्नेहरूको त एउटा स्वार्थ होला, तर अरू सर्वसाधारण मान्छे चाहिँ त्यहाँ भेडा बाख्रा जस्तो भएर हिँडिराखेको अवस्थाहरू छ। तर अब त्यो होइन कि त्यो हाम्रो मान्छेले चाहिँ अब यो व्यवस्थाको विषयमा राजतन्त्र ल्याउनुपर्छ, राजतन्त्र आउनुपर्छ भन्ने कुरामा हामीले त्यो सोच्दा पनि सोच्नु हुँदैन र त्यो राजतन्त्र आउनेवाला पनि छैन। र राजतन्त्र आउनको लागि मैले अघि पनि भनेको छु, धेरै यहाँ चाहिँ यो मुलुकमा गृहयुद्ध गर्नुपर्छ, होइन, यो देशमा चाहिँ के अरे जनमत सङ्ग्रह गर्नुपर्छ, संविधान परिवर्तन गर्नुपर्छ।
जस्तै अब लोकतन्त्र यो सचिवज्यू, जस्तै यो लोकतन्त्रमा जतिसुकै भ्रष्टाचार, जतिसुकै नराम्रो घटनाहरू घटे पनि लोकतन्त्रको विकल्पमा चाहिँ राजतन्त्र हुन सक्दैन।
सक्दैन। तर भ्रष्टाचार न्यूनीकरण चाहिँ गर्नु पर्यो। कसरी गर्नु पर्यो भन्दा अब यहाँ यसो अलिकति अब सम्पत्ति छानबिनको कुराहरू, होइन, केही दलका मान्छे जस्तो अहिले हामीले यहाँ हेर्दैछौँ नि त, अब त्यो सहकारी प्रकरणमा चाहिँ त्यो रासोपाका सभापति, होइन, त्यो नौटङ्की अहिले गरिराखेको अवस्थाहरू देखिन्छ। त्यो एउटा नाटक मात्रै हो, किनकि छानबिन हो भने सबै गर्नु पर्यो नि त। यहाँ कस्ता कस्ता घोटालाहरू गरेका छन्, होइन, देशमा चाहिँ अब ठुल्ठुला यी पार्टीहरूले ललिता निवासको कुराहरू, वाइट बडीका कुराहरू होइन। त्यति मात्रै नभएर चाहिँ यहाँ तपाईँको अस्ति भर्खरै हामीले चाहिँ रसुवा जाँदै गरेको त्यो पैसा 25 करोडको कुरा आयो नि, त्यो 25 करोड चाहिँ अब बरामद गर्यो। अब त्यो पैसा कहाँ लग्यो त, के कुन कुन शीर्षकमा आएर अब त्यसलाई कसरी गर्ने भन्ने कुरा। यहाँ क्विन्टल क्विन्टल सुनहरू बरामद गरेका छन् नि त, आज त्यो कहाँ जान्छ? त्यो रातारात पहुँच हुने जो चाहिँ नेतृत्वमा बसेका छन् उनीहरूको ब्याङ्क, उनीहरूको घरमा, उनीहरूको हात हातमा त्यो कुराहरू पुगिराखेको अवस्थाहरू छ होइन।
अस्ति भर्खरै त्यो जुन 25 करोड पैसा बरामद गरेको कुरा निकाल्नुभयो सचिवजी यहाँले होइन, त्यो 25 करोड पैसाको पछाडि त्यो गिरोह, त्यो पैसा चाहिँ कसको जस्तो लाग्छ तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यो सबै चाहिँ अब त्यो अगाडिपट्टि त्यो एउटा भाइलाई देखाइएको थियो, तर त्यो त एउटा के भने काम गर्ने मान्छे मात्रै हो, त उसँग त्यो पैसा नि।
त्यसको पछाडि चाहिँ को छ जस्तो लाग्छ?
त्यसको पछाडि त यी जति पनि शक्तिमा छन्, जो जो चाहिँ अब ठुल्ठुला चाहिँ यहाँनिर चाहिँ अब यो देशका चाहिँ शासकहरू छन् होइन, हिजो भ्रष्टाचार गरेका छन्, लुटेका छन्, लुटेराहरू उनीहरूकै यी खसारीहरू नै हुन् यो देशका। त उनीहरूले नै यो सबै कुराहरू चाहिँ उनीहरूले नै गराएको हो। र उनीहरू यो त्यो जुन त्यो भाइ त एउटा के भन्छ गाडी चालक, त्यो त एउटा सञ्चालन मात्रै गरिएको त्यो मान्छेलाई, र त्यो मान्छेले आफ्नो चाहिँ दिमागले गरेको जस्तो लाग्दैन मलाई।
जुन गाडी चालक।
चाहे जेसुकै भए पनि त्यो विषयवस्तु होइन। त कुरो आउँदाखेरि मैले यो अलिकति कुरा उकाएको मात्रै हो। त त्यो सबै अहिलेसम्म बरामद गरिएको कुरा सार्वजनिक हुनुपर्छ पर्थ्यो, तर अहिलेसम्म हुँदैन। विगतको इतिहासमा कहिल्यै पनि सुन बरामद गरेको, पैसा बरामद गरेको होइन, त्यो सबै चाहिँ अब भ्रष्टाचारबाट चाहिँ त्यो बरामद भएका ती पैसाहरू यति आम्दानी भयो भन्ने शीर्षकमा जोडिएको सार्वजनिक गरेको सुनिँदैन, त खालि पक्रेको मात्रै सुनिन्छ होइन, त्यसलाई चाहिँ बरामद गरिएको कुराहरू मात्रै सुनाउँछन्। त्यसले गर्दाखेरि यो देशमा जति पनि छन् यी भ्रष्टाचारीहरू, यो देशका भ्रष्टाचारीहरूकै चाहिँ अब अहिले भइराखेको छ होइन। त्यसैले गर्दाखेरि यसको नियन्त्रण गर्नुपर्छ र अब यसको नियन्त्रण गर्नका निमित्त चाहिँ नेपाली जनता नै सचेत नभइकन, यो नेपाली नागरिक नै सचेत नभइकन यो हुनेवाला छैन। र मैले अघि पनि भने, अब यसको निमित्त चाहिँ देशव्यापी अभियान, प्रशिक्षण, अन्तर्क्रिया, छलफल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यी सबै कुराहरू लिएर अगाडि बढिराखेको अवस्थाहरू छ। र यो विषयमा हामी अब बिस्तारै क्रमिक रूपले अगाडि बढाउँदै जान्छौँ र भोलि हामी सत्तामा पुगिसकेपछि यो सबै कुरा हामी यसको चाहिँ हामी निर्मूल गरेर छाड्छौँ।
सचिवजी, अब भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। अब अन्तिममा जाँदा जाँदै मैले सोध्न छुटेका र तपाईँलाई भन्न मन लागेका अथवा तपाईँको शुभचिन्तक कार्यकर्ता होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
हजुर हजुर। यो विषयमा चाहिँ मैले भन्नै पर्दाखेरि हामीले धेरै कुराहरू पनि आज कुराहरू गरियो होइन। र जुन अहिले यो प्रत्यक्ष होइन अर्थात् अप्रत्यक्ष रूपमा हेरेर टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण देशभित्रका होइन विभिन्न तह र तब्काका कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक साथीहरू र विदेशमा प्रवासमा बस्नुहुने सम्पूर्ण मङ्गोल प्रेमी, शुभेच्छुक, शुभचिन्तक, नेता कार्यकर्ताहरूमा म के भन्न चाहन्छु भने अब यो देश बनाउनको निमित्त मैले अघि पनि भने, यो देश बनाउनको निमित्त यो देशमा जति पनि हामीलाई अस्तित्वविहीन बनाइएको छ, हामी मूलवासी मङ्गोलहरूको हक अधिकार यो देशको संविधानले अहिलेसम्म हामीलाई हक अधिकार सुनिश्चित नगरिदिएको अवस्थाहरू छ। यसको निमित्त चाहिँ अब एउटा राजनीतिक चेतनशील भएर तपाईँ हामीले अब अगाडि बढ्नुपर्नेछ। विभिन्न ठाउँबाट, सबै ठाउँबाट अगाडि बढेर हाम्रो मान्छेलाई सचेत बनाउँदै अब यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो सत्तामा पुगेर यो देशमा आमूल परिवर्तन गर्नको निमित्त यो देशको मूलवासी 80% मूलवासी मङ्गोलहरूको हक हित सुनिश्चित गर्नको निमित्त र आउने भावी सन्ततिको उज्जवल भविष्य र भाग्य रेखा बनाउन कोर्नको निमित्त चाहिँ तपाईँ हामी नै एकजुट नभइकन यो सम्भव छैन। त्यसैले तपाईँ हामीले आर्थिक हैन, भौतिक, नैतिक हरेक हिसाबले चाहिँ अब सरसहयोग गर्दै सङ्गठनलाई चाहिँ उच्च शिखरमा पुर्याउनको निमित्त सहयोग गर्नुपर्छ र गर्नुहुने नै छ भन्ने विश्वास चाहिँ यहाँहरू समक्ष म राख्न चाहन्छु। म र यही कुरा नै मैले गर्न चाहेँ।
सचिवजी, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि आफ्नो कुरा, मेरो छोटो भनाइहरू छोटो समयमा म पनि एउटा कार्यव्यस्तताले पूर्वतिर थिएँ त आज मात्रै म केन्द्रीय कार्यालयमा म उपस्थित भएँ र उपस्थित भएको क्रममा चाहिँ यहाँले पनि मलाई छोटो समय उपलब्ध गराइदिनु भयो, मसँग दुई चारवटा कुरा राख्ने अवसर मिलाइदिनु भयो, त्यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस् त, जय मङ्गोल।